उहाँले हिजो सरकारमा नपुग्दै भनेका कुराहरू रवि लामिछानेलाई यो सातवटै पुसमा घुमाउनु पर्ने थियो, किन घुमाउनु पर्थ्यो? एकै ठाउँमा राखेर मुद्दा लडायो भने हुन्थ्यो, एकै ठाउँमा गरे भने हुन्थ्यो। यदि रवि लामिछाने कुनै पनि काहीँ थियो भने कि दोषी ठहराइदिए भए हुन्थ्यो, होइन भने त उसलाई किन फसाइयो? यो जानी जानी यो चाहिँ के चाहिँ प्रतिशोध हो भनेर भन्ने सरकारले अहिले त्यही सरकार त्यहीँ हुँदाखेरि चाहिँ उहाँको विवेक पुगिदिएको भए आज हाम्रो सभापति तत्कालीन पुग्ने बित्तिकै यसलाई त फास्ट ट्र्याकमा लिएर गएर फेरि क्लियर यसो गर्नुहोस् उसो गर्नुहोस् होइन, उहाँले कमसेकम यो मुद्दालाई फास्ट ट्र्याकमा लिएर गएर दोषी भए भित्र थुनिदिया भए हुन्थ्यो, दोषी भए प्रमाण जनताको सामुन्ने यो प्रमाणले चाहिँ रवि लामिछानेलाई चाहिँ हामीले थुन्यौँ भनेर भनिदिया भए नि हुन्थ्यो। न दोष देखाउनु छ, दोष पनि छैन, थुनिया थुनै छ। तपाईँको कुनै पनि हालतमा कसैलाई तपाईँले देख्नुभयो अस्ति मात्रै एउटा रवि लामिछानेको भन्दा कुनै फाइल यो देशमा यतिसम्म मुद्दा चलेको मान्छे विश्वमा कोही पनि छैन। त्यति हुँदा पनि रवि हाम्रो पार्टी सभापतिज्यू आजसम्म देशमा एक इन्ची डगमगाउनु भएको छैन। अब चाहिँ यो देशमा रवि लामिछाने भन्दा विकल्पहरूले यो देशको नेतृत्व गर्न सक्दैन र रवि लामिछानेलाई कुनै न कुनै यो देशको चिन्ता छ, माया छ भने रवि लामिछाने मात्रै छ, अरू कसैलाई पनि यो देशमा माया छैन भनेरै दिनानुदिन तपाईँहरूले देख्नु भएको छ। हजारौँको सङ्ख्यामा, सयौँका सङ्ख्यामा नक्खुभित्र पनि उहाँलाई एउटा खाने समयको फुर्सद पनि छैन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई। त्यस्तै सबै सम्पूर्ण जस्तै अस्ति मात्रै डाक्टर सुनिल शर्मा जानुभयो, सुनिल शर्मा लगत्तै जसले अहिलेसम्म रवि लामिछानेको जरो खन्ने, जरो खेदो खन्ने पत्रकार थिए ऋषि धमलाजी, उहाँ पनि पुग्नुभयो। अब किनभने उहाँलाई पनि अब यो देशमा मैले त हिजो अस्ति नै बाटो बिराएर छु, अहिले त केही न केही शक्ति र क्षमता भनेको यो देश हाँक्न सक्ने क्षमता रवि लामिछानेमाथि नै रहेछ भन्ने कुरो सोच्नुभयो होला। अहिले चाहिँ उहाँ पनि गएको देख्छु म त। राजसभाले कहिल्यै पनि वैकल्पिक भन्ने शक्तिहरूलाई कहिल्यै पनि राजसभाले विरोधीको रूपमा हेर्दैन। होइन, यो त युवा जमातमा तपाईँ सुदन गुरुङ भनेर सानो चिज नसोच्नु न, सानो आगाको झिल्कोले जम्मा 48 घन्टामा देशै सखा बनाइदियो त। सानो आगोको झिल्कोले देशै सखा बनायो भने सुदन गुरुङलाई तपाईँले सानो सलाइको काटी नसोच्नु, एउटा सलाइको काटी एउटा सानो जङ्गलको छेउमा लायो भने पनि जङ्गल एकैछिनमा ध्वस्त हुन सक्छ। त्यही भएर तपाईँहरूले सानो अहिले नै सुदन को हो भनेर नसोच्नु, सुदनका पछि के छन् भने जति यी 14 वर्षदेखि 28 वर्ष मुनिका युवाहरू छन्, यिनको रगतमा अहिलेको प्रशासनले पनि यिनलाई खोजी खोजी जसरी समातेको छ, खोजी खोजी समाउने हो भने 7 सालदेखि अहिले के अरे 62-63 सालसम्म जसले आन्दोलन गरेको थिए पहिला तिनीहरूलाई समातेर ल्याऊ, त्यसपछि यी बच्चाहरूलाई समात।
प्रकाश ढकाल खालि दाल भन्न आउँछ मलाई।
तपाईँ त्यही त।
सुरु गर्छु ल। केबाट जाने रे? स्वागत छ बडा हो। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा रहेका छौँ र विशेष गरी रवि लामिछानेलाई यति बेला नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेलाई भेट्नेको लर्को दिनानुदिन बढिरहेको छ। नेतादेखि कलाकारसम्मको उपस्थितिलाई राजसभाले कसरी हेरेको छ, यो राजसभाप्रतिको लगाव हो कि अर्थात् राजसभाप्रतिको क्रेज हो, समग्र कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ लामो समयदेखि राजसभा निकट व्यक्तित्व प्रकाश ढकाल हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार सबै पत्रकार मित्रहरूलाई।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भेट्नको लागि गइरहेका ती व्यक्तिहरूप्रति राजसभाले कसरी हेरेको छ, नेतादेखि कलाकार अभियन्ताको भिडलाई राजसभाले कसरी थेगिरहेको छ?
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई भेट्न जानेको लर्को किन लागिरहेको छ भन्दा यो देशमा अब वैकल्पिक शक्ति होइन, यो देशको पहिलो शक्ति नै राष्ट्रिय स्वतन्त्र पार्टी हो र यो देश हाँक्न सक्ने जसमा क्षमता छ रवि लामिछानेमा मात्रै छ। अरूमा कुनै पनि यो वैकल्पिक राजनीतिक दल, कलाकार, विभिन्न तह तबकामा रहनुभएको साथीहरूले उहाँले चाहिँ अब के सोच्नुभयो भने अब चाहिँ यो देशमा रवि लामिछाने भन्दा विकल्पहरूले यो देशको नेतृत्व गर्न सक्दैन र रवि लामिछानेलाई कुनै न कुनै यो देशको चिन्ता छ, माया छ भने रवि लामिछाने मात्रै छ, अरू कसैलाई पनि यो देशमा माया छैन भनेरै दिनानुदिन तपाईँहरूले देख्नु भएको छ। हजारौँको सङ्ख्यामा, सयौँका सङ्ख्यामा नक्खुभित्र पनि उहाँलाई एउटा खाने समयको फुर्सद पनि छैन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई। त्यस्तै सबै सम्पूर्ण जस्तै अस्ति मात्रै डाक्टर सुनिल शर्मा जानुभयो, सुनिल शर्मा लगत्तै जसले अहिलेसम्म रवि लामिछानेको जरो खन्ने, जरो खेदो खन्ने पत्रकार थिए ऋषि धमलाजी, उहाँ पनि पुग्नुभयो। अब किनभने उहाँलाई पनि अब यो देशमा मैले त हिजो अस्ति नै बाटो बिराएर छु, अहिले त केही न केही शक्ति र क्षमता भनेको यो देश हाँक्न सक्ने क्षमता रवि लामिछानेमाथि नै रहेछ भन्ने कुरो सोच्नुभयो होला। अहिले चाहिँ उहाँ पनि गएको देख्छु म त।
तर ऋषि धमलाको हिजोको क्रेज र आजको क्रेज उस्तै देखिएको छ, तपाईँको सभापतिको पनि उत्तिकै देखिरहेको छ। यस बीचमा कुलमान घिसिङ जाने चर्चा थियो, तर बीचमा रासपाप्रति लजिक नदेखिसकेपछि कुलमान घिसिङको नि विरोध गरेको जस्तो देखियो नि।
होइन, हामीले कुलमान घिसिङजीलाई त विरोध हामीले अहिलेसम्म पनि हामीले त्यो चिज त राजसभाले कहिल्यै पनि वैकल्पिक भन्ने शक्तिहरूलाई कहिल्यै पनि राजसभाले विरोधीको रूपमा हेर्दैन। उहाँहरूलाई यो बेलामा पनि तपाईँहरूले जसरी हुन्छ यो देश बनाउने, देशको माया खाँचो र तपाईँ हामी नै भएनौँ भने यो देश यी तीन दल जसले विगत 35 वर्षदेखि राज्य सत्तामा रहेर आएर यो देश सखाप बनाउँदै गए, अनि यिनीहरूलाई नै अब नेतृत्व सुम्पिने हो भने त फेरि पनि उही नै हो। तपाईँ हामी यहाँ बसेर बस्ने र यी पुस्ताले जुन अहिलेका जेएनजी पुस्ताले पनि यो देशमा बस्न पाउने अधिकार चाहिँ हनन होला कि भन्ने चिन्ता चाहिँ हामीमा पनि भएको हुँदा हामीले वैकल्पिक शक्ति कुलमान घिसिङजी, बालेनजी, हर्क साम्पाङजी, गोपी हमालजी उहाँहरूलाई आउनुहोस्, बसौँ, सहकार्य गरौँ र सँगै एउटै यात्रामा गएर तपाईँ हामी एक भएर चाहिँ यो देशको नेतृत्व बागडोर सम्हालौँ भन्ने चाहिँ हाम्रो सभापतिको धारणा पनि यो। उहाँहरूले नै अब विभिन्न उही ढोक्सा ठाउँ ठाउँमै थाप्दै जानुभयो र यो देशमा फेरि हामीलाई हाम्रा मतहरू विभाजन हुँदै गयो भने यिनै ती 35 वर्षदेखि जसले यो देशको बागडोर सम्हालेको थियो फेरि नेतृत्व उनीहरूकै हुनेछ। भोलि तपाईँ हामी फेरि पनि तपाईँ हामी पछुताएर कुलमान घिसिङजी, बालेनजी जस्तै अहिले हाम्रै सुदनजीको बारेमा पनि कुरा आएको थियो। सुदनजीले पनि अस्ति पनि भन्नुभयो, उहाँले चाहिँ म केही अब पक्रिने पालो मेरो हुनसक्छ, त्यो भएर हामी मिल्नुपर्छ, मिल्नुको विकल्पहरू छैन, हामी मिलेर जाउँ भनी त उहाँले पनि भन्नुभयो। त्यो भएर जेएनजी पुस्तालाई यदि सम्मान गर्ने हो, जेएनजीको मागलाई सम्बोधन गर्ने हो भने सबै एक ठाउँमा आएर चुनाव लडौँ। चुनाव लडिसकेपछि नै तपाईँ हाम्रो यो नेतृत्व रासपाको नेतृत्वमा सरकार बन्यो भने र हिजोको माग पनि हाम्रो पार्टी सभापतिको माग जे थियो त्यो मागलाई सम्बोधन जसरी जेएनजी पुस्ताको भन्दा पहिले नै रासपा पार्टी हाम्रो सभापतिजीले गरेको माग जेएनजीको मागमा मिल्न गएको हुँदा जेएनजी पुस्ताहरू जस्तै अहिले आउने क्रम जारी छ। कुलमानजीहरू पनि तपाईँहरू अझ अझ धेरै समय नलाउनुहोस्, भोलि तपाईँहरूले पछुताउनु पर्नेछ। यसलाई चाहिँ तुरुन्तै पार्टी समावेशी भएर अब एउटै उसमा चाहिँ जाउँ भन्ने चाहिँ उहाँले सोच्दा राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचार।
रासपा पार्टी आफैले हामी आयातित सभापति लिँदैनौँ भनिरहेको बेला नखुबाट रवि लामिछानेले पूर्ण आग्रह गरिसकेपछि कुलमान घिसिङ अब पूर्णत नखु जाने चर्चा छ। किन खास रवि लामिछानेले कुलमान घिसिङको साथ खोजेको?
होइन, यसो हो, तपाईँलाई मैले अहिले भनिहालेँ नि, वैकल्पिक शक्ति एक ठाउँमा आएनौँ भने भोलि कुलमानजीलाई पनि रवि लामिछानेलाई झिनै त्यही चाहिँ काम यो सरकारले विगत 35 वर्षदेखि जसरी लुटतन्त्र मचाइरहेकालाई लुट्ने बानी त छुट्दैन, त्यही भएर भोलि कुलमानजीलाई रवि लामिछानेको जस्तै नगर्लान् भन्नु त छैन नि त। त्यो भएर आउनुहोस् भने अब फेरि सभापति नै दिनु चाहिँ रवि लामिछानेजीले हाम्रो सभापतिजीले बोलाउनु भएको चाहिँ
भनेपछि उहाँ कुलमान घिसिङलाई तपाईँहरू स्वागत गर्न आतुर हुनुहुन्छ।
हो। आउनुहोस्, मिलौँ, जाउँ, तपाईँ पनि केही समय काम गर्नुहोस्। हाम्रै उपसभापति डाक्टर स्वर्णिम वाग्लेजीले लगभग 9-10 महिनापछि नै उपसभापतिको पद दिनुभयो। तपाईँलाई पनि त्यति लोभ र लालचको माया छैन, देशको जनताको माया छ भने आउनु, सहकार्य गरौँ, एउटै उसमा चाहिँ चलाउँ, चली एउटै ढुङ्गामा बसेर चाहिँ एउटै उसमा चाहिँ जाउँ। तपाईँ हामी बस्दाखेरि यो देशलाई राम्रो हुन्छ। यो जुन यी हाम्रा 78 जना 76-77 जना जेएनजी पुस्ता जसले कन्चेट कन्चेटमा गोली खाएर चाहिँ यी रगतमाथि होली खेलेर चाहिँ जसरी चाहिँ यो केपी सरकारले दमन गर्यो, त्यसको माग पुरा गर्न यो सम्बोधनले नेपाल आमाले तपाईँलाई सराप्नेछन्। भोलि यसको माग सम्बोधन गर्न सकेन भने तपाईँ अहिले देशको बागडोर सम्हाल्दै हुनुहुन्छ, देशको बागडोर सम्हालेर एउटा दुई तिनवटा मन्त्रालय सम्हालेर बसिरहनु भएको हुँदा तपाईँले जनता र देशको माया छ भने अहिले नै तुरुन्तै तपाईँहरूले आएर चाहिँ कमसेकम हामी वैकल्पिक शक्ति चाहिँ एक ठाउँमा भयौँ भने तपाईँहरूलाई चाहिँ भोलि यो पुस्ताले नकार्न सक्दैन, तपाईँहरूलाई चाहिँ भलो नै सम्झिन्छ। हाम्रो माग पुरा गर्ने तपाईँहरू एकजुट भइदिनु भयो भनेर धन्यवाद र स्वागत पनि हुनेछ भन्ने जस्तो लाग्छ मलाई।
सुदन गुरुङले नखु कारागार पुगिसकेपछि रवि लामिछानेको लागि मेरो अन्तिम सास रहन्जेलसम्म म लड्छु भन्नुभयो। रासपाले नसकेको वैकल्पिक शक्ति रवि बालेन र कुलमानलाई सुदन गुरुङले मिलाउन सक्ला?
होइन, यो त युवा जमातमा तपाईँ सुदन गुरुङ भनेर सानो चिज नसोच्नु न, सानो आगाको झिल्कोले जम्मा 48 घन्टामा देशै सखा बनाइदियो त। सानो आगोको झिल्कोले देशै सखा बनायो भने सुदन गुरुङलाई तपाईँले सानो सलाइको काटी नसोच्नु, एउटा सलाइको काटी एउटा सानो जङ्गलको छेउमा लायो भने पनि जङ्गल एकैछिनमा ध्वस्त हुन सक्छ। त्यही भएर तपाईँहरूले सानो अहिले नै सुदन को हो भनेर नसोच्नु। सुदनका पछि के छन् भने जति यी 14 वर्षदेखि 28 वर्ष मुनिका युवाहरू छन्, यिनको रगतमा अहिलेको प्रशासनले पनि यिनलाई खोजी खोजी जसरी समातेको छ, खोजी खोजी समाउने हो भने 7 सालदेखि अहिले के अरे 62 63 सालसम्म जसले आन्दोलन गरेको थिए पहिला तिनीहरूलाई समातेर ल्याऊ, त्यसपछि यी बच्चाहरूलाई समात, नत्र भने यी बच्चाहरूको कुनै पनि दोष ऊ छैन, कसैलाई पनि छोड्न पाउँदैन। मरेका गिरिजाबाबु किन नहोस्, बीपी कोइराला किन नहुन्, प्लेन अपहरण गर्ने सुशील कोइराला किन नहुन्, उनीहरूलाई चाहिँ मुद्दा लाग्थेन र उनीहरूले त प्लेन हाइजेक गरेर लखनऊसम्म पुर्याएको थिए नि। भने आज यो पुस्ताले यही भ्रष्टाचार व्यथिति विसङ्गति भयो, तिम्रा पुस्ताले मात्रै लाउने खाने भयो, हामी कमा कमाई हाम्रा बाआमा कमा कमाई र हाम्रा बाआमाले गरेका दुःख कर तिमीहरूलाई तिर्दै हामी चाहिँ सधैँ फाटेका टुटेका मात्रै लाउनु पर्ने, तिम्रा छोराछोरीलाई चाहिँ मोज मस्ती हुने, यो चाहिँ भएन भएर उठाएको माग र हाम्रो कमसेकम एउटा अधिकार इन्टरनेट चल्ने जमानामा, इन्टरनेटको जमाना पनि त्यो पनि रोकेर तिमीहरूले चाहिँ हाम्रो नाकमुख बन्द गर्यौ भनेर भन्दै गर्दाखेरि यी पुस्तामाथि लागेको उसलाई अहिले फेरि यिनैलाई समाउन खोजिए, समातेर धमाधम थुनिन्छ भने पहिला 7 सालदेखि 62 63 सालसम्मका सम्पूर्ण यी आन्दोलनकारीहरूलाई समातेर थुन्नुहोस् अनि बल्ल यो बच्चाहरूलाई थुन्नुहोस्।
होइन, जेन्जीको अगुवा सुदन गुरुङ आफू अहिले लगभग सेफ ल्यान्डिङको लागि रवि लामिछानेलाई भेटेको जस्तो देखिन्छ।
मेरो
हिजो नखु कारागारबाट तपाईँको सभापति भाग्दै गर्दाखेरि गो ब्याक रवि लामिछाने भन्ने जेन्जी नै थिए, तर यति बेला पूर्णत रवि लामिछाने नै चाहियो, प्रधानमन्त्री चाहिँ गृहमन्त्री भन्ने र माग गर्ने पनि त यही जेन्जी छ नि।
होइन, जेएनजी भाइ बहिनीहरूले कसैको उक्साहटमा कतै कुनै पार्टीका तपाईँ भन्नुहोस्, त्यसमा जेएनजी भन्दैमा के काङ्ग्रेसका बच्चाहरू छैनन् र एमालेका बच्चाहरू छैनन्, रासपाका बच्चाहरू, सम्पूर्ण बच्चाहरू छन्। बच्चाहरूको माग पुरा गर्न सक्ने अभिभावक हो। हिजो जुन अभिभावकले जेएनजीले उठाउनुभन्दा पहिले नै माग उठाइरहेको थियो भने उहाँहरूले बल्ल सोच्नुभयो कि यो माग त रवि लामिछानेजीले पहिले रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीले पहिले सोचिरहनु सक्नु भएको थियो। हामीले त आज चाहिँ उहाँको मागलाई चाहिँ हामीले एकैछिनलाई हामीले चाहिँ त्यति भन्दाखेरि आज हामी त भट्टाबाट समातेर थुनिन थाल्यौँ, हामीलाई त अब हामी सबै भित्रै जाने हो कि भन्ने सोचले बच्चाहरू त्रसित छन्। अहिले तपाईँहरू जस्ता युवाहरू त्रसित छन्। उनीहरूलाई मैले अस्ति मात्रै एकजना देखाएको थिएँ, एकजना बच्चा बाटा हिँडिरहेको थियो, मोबाइल चलाउँदै हिँडिरहेको थियो, एउटा पुलिस प्रशासनको भ्यान आएर ऊ बच्चालाई सोध्यो, बाबु यो फोटो त तिम्रो जस्तो लाग्छ, तिमी कहाँ हो, तिमी यो फोटो तिमी हो भनेर उहाँको मोबाइल, त्यो बच्चाको मोबाइल तान्यो। मोबाइल तानिसकेपछि म सँगसँगै मैले सोधेँ, मैले यसो हेरेँ त्यो बच्चा त्रसित थियो, तर उसको फोटो थिएन। एकछिनमा पुलिसले चाहिँ अलिक पर लगाएर चाहिँ पुलिस प्रशासनले छोडिदियो। भने तपाईँको यतिसम्म त्रसित छ बच्चाहरूलाई आज यो हालतसम्म पुर्याउने भनेको तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ र तत्कालीन प्रहरी प्रमुख, उनीहरूले योसम्म पुर्याउने तत्कालीन सञ्चार मन्त्रीजीले नै, तत्कालीन सञ्चार मन्त्रीजीले भन्नुभयो कि मैले कसरी भनेको थिएँ, मैले त भन्ने, मैले बोलिदिएकै हो, मैले त भनेकै हो भएर भन्ने शब्दसम्म त उहाँहरूले निकाल्नुभयो नि। भने त्यतिको उहाँहरूलाई आज उहाँहरूकै काख पोल्टामा भएको बच्चाहरू त्यतिको रित्तिएको भए उहाँहरूलाई पोल्थ्यो होला। उहाँहरूलाई पनि ती बच्चाहरूले भोलि सराप्छन् कि बच्चाहरू पछुतोमा छन्, बच्चाहरू पछुतोमा छन्। त्यही भएर जीवनजी पुस्ताले सुदन गुरुङ त्यति पछुताएर सुदन गुरुलाई सानो नसम्झिनुहोस्, सुदन गुरुङका पछाडि धेरै छन्। गो ब्याक भन्नु किन भन्नुभयो भन्दा त्यही केही कार्यकर्ता कहीँ घुसपेट भएका झोलेहरूले नै भने हुन्, जेएनजीले भनेन, जेएनजीमा त्यो थिएन।
अहिले तपाईँको सभापति रवि लामिछानेलाई प्रधानमन्त्री चाहियो, गृहमन्त्री चाहियो भने चाहिँ कुन हुन्? त्यो झोले हुन् कि कुनै पार्टीका कार्यकर्ता हुन् कि सच असली?
तपाईँ सुन्नुहोस्, पार्टी अहिले बल्ल जति छानिएर आए, जति छानिएर आएछन्, जेएनजीमा पनि जति छानिएर आएछन्, मेरै मैले भनिहालेँ, मेरै छोरो पनि अहिले जेएनजी पुस्ताको हो, उसलाई त्यो चिज थाहा छैन, मलाई म पार्टीको भनेर ऊ भन्दैन, मेरो पार्टीको मान्छे होइन ऊ, पार्टीको मेरो छोरो हुँदैमा रासपाको छोरो हुँदैन क्या त्यो। त्यसमा पनि त्यसमा छानिएका जति फिल्टर भएर आए उनीहरूले चाहिँ अब हामीलाई चाहिँ हामी यसरी चाहिँ यो अपराधमा चाहिँ हामी मुछिन रहेछौँ, हामीलाई त यो गर्ने रहेछ सरकारले भनेर त्यो चाहिँ अहिले यो बच्चाहरू पछुताउनुको कारण चाहिँ थियो। हेर्नुहोस्, त्यो
जेन्जीको सरकार हाइज्याक भयो भन्ने चाहिँ के हो?
जेएनजीको सरकार त यसै हाइज्याक भयो नि। जेएनजीको सरकारलाई लगभग लगभग मोटामोटी यसो हेर्नुहोस् त, त्यहाँ ककसका मान्छे छन्, उनीहरूले हेर्दै जाँदा हिजो क्रियाशील सदस्यता समेत नत्यागेका, अहिले चाहिँ काङ्ग्रेसका क्रियाशील नत्यागेका, एमालेका क्रियाशील नत्यागेका चाहिँ त्यही मन्त्रीमण्डलमा छन् भन्ने चाहिँ अहिले व्यापक चर्चा छ नि त।
कसले गर्यो हाइज्याक?
किन यो त त्यही तत्कालीन सरकारले उनीहरूकै रणनीति, रातारात उनीहरूकै रणनीतिमा भएको जस्तो देखिन्छ।
एमाले काङ्ग्रेसले नै हाइज्याक गर्यो।
उनीहरूकै एमाले काङ्ग्रेसकै उसमा चाहिँ रणनीतिमा चाहिँ यो हाइज्याक गरेर चाहिँ अब सकभर यसो यसो गर्न पाए हुन्थ्यो नभन्ने भए अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजीले कमसेकम यी बच्चाहरूको माग यो थियो, यिनको रगतमा टेकेर आयो हामी, यिनको माग चाहिँ पहिला पुरा गर्नुपर्छ है भनेर उहाँले भनिदिएको भए पनि यी बच्चाहरूले त्यति पछुताउनु पर्ने र यी त्रसित हुनुपर्ने अवस्था चाहिँ थिएन।